यही शुक्रबारबाट देशव्यापी रूपमा प्रदर्शनमा आएका दुईवटा नेपाली चलचित्रहरू अग्नि दहन र तेल भिसाले बक्स अफिसमा 6 दिन पुरा गरेर आज 7 दिनमा पाइला टेकेका छन्। आज सातौं दिनसम्म आइपुग्दा यी दुईवटै चलचित्रले बक्स अफिसमा कतिको आँधी तुफान धमाका पटाका मचाएका छन् त? साँच्चै नै के अब धमाका मचिएला त? यसै विषयमा हामीले खुलेर चर्चा गर्न गइरहेका छौँ। त्यसै गरी कार्तिकको 15 गतेबाट देशव्यापी रूपमा प्रदर्शनमा आएको चलचित्र पूर्णबहादुरको सारङ्गीले बक्स अफिसमा 28 दिन पुरा गरेर आज 29 दिनमा पाइला टेकेको छ। आज 29औं दिनसम्म आइपुग्दा यो चलचित्रले बक्स अफिसमा कति कमाउन सफल भयो, चलचित्रमाथि दर्शकहरूको क्रेज कस्तो छ? त्यसै गरी कार्तिकको 30 गतेबाट देशव्यापी रूपमा प्रदर्शनमा आएको चलचित्र ह्रस्व दीर्घले बक्स अफिसमा 13 दिन पुरा गरेर आज 14 दिनमा पाइला टेकेको छ। आज 14 दिनसम्म आइपुग्दा यो चलचित्रले बक्स अफिसमा कति कमाउन सफल भयो, दर्शकहरूले के साँच्चीकै चलचित्रलाई मन पराएका छन् त? यसै विषयमा हामीले चर्चा विचर्चा गर्न गइरहेका छौँ। त्यसै गरी 12 गाउँको अवस्था के छ त? आज 50औं दिनमा पाइला टेकेको छ। 12 गाउँको सो घटेको देखियो त, आज किन घट्यो त, आखिर त्यस्तो किन भयो? यसै विषयमा हामीले चर्चा विचर्चा गर्न गइरहेका छौँ र 12 गाउँले आजको दिनसम्म आइपुग्दा बक्स अफिसमा कति कमाउन सफल भयो त, यसको बारेमा पनि हामीले विस्तृत रूपमा भन्नेछौँ। कृपया भिडियोमा अन्तिमसम्म रहिरहनु होला र भिडियोलाई लाइक गरेर च्यानल सब्सक्राइब गर्न नबिर्सिनु होला। हामीसँग हुनुहुन्छ अमन ढकालज्यू, यहाँलाई हाम्रो कार्यक्रममा स्वागत छ।
धेरै धेरै धन्यवाद सर।
सबैभन्दा पहिला हामी चर्चा गरौँ चलचित्र ह्रस्व दीर्घको बक्स अफिस कलेक्सनको बारेमा।
सर।
र ह्रस्व दीर्घले के गरेको छ, कस्तो गरेको छ, धमाका मचाएको छ कि छैन, बक्स अफिसमा हिट होला कि नहोला त, के छ भनिदिनुहोस्।
ह्रस्व दीर्घ चलचित्रले बक्स अफिसमा धमाका मचाउने प्रयास गरेको थियो, तर अहिले पछिल्लो समयमा भने त्यति धमाका मचाउन सकिरहेको अवस्था छैन, ठिकठाकै गरिरहेको छ भन्न सकिन्छ। ए पतनै भयो, भ्याइयो, सिद्धियो भन्ने अवस्था पनि छैन। ए बबाल गर्यो, ए आगो बाल्यो, धमाका गर्यो भन्ने अवस्था पनि छैन। अब हुन्छ नि, ठिकठाकै अवस्थामा चलिरहेको अवस्था छ चलचित्र ह्रस्व दीर्घ।
अनि यो एडभान्स बुकिङ त के हो, खासै देखिँदै देखिन्न सर, किन हो?
एडभान्स बुकिङ हेर्ने हो भने सर यस्तो छ कि एडभान्स बुकिङ यो चलचित्रको खासै त्यस्तो देखिँदैन, तर on the spot ticket selling बबाल धमाका भइरहेको छ नि सर। हेर्नु भने तपाईँ दाङको भिडियोहरूमा,
त्यो त हिरो हिरोइन गएका ठाउँ त जहाँ पनि हुन्छन् नि।
नेपालगञ्जको भिडियोहरूमा पुरा विद्यार्थीहरू लाइन लाएर पुरै त्यो टिकटको लागि बस्दै थिए।
ए अँ मैले हेरेँ सर,
हेर्नु भने बवाल धमाका भइरहेको छ कि यस्तो हो। अब डेन्जरै भएको छ भन्न मिल्ने अवस्था छैन, पूर्णबहादुरको सारङ्गी जस्तो त भएको छैन। अब विगतको चलचित्र यता 12 गाउँ अनि त्यसपछि छक्का पन्जा जस्तो त भएको छैन, तर पनि यतिकोलाई पनि हामीले ठिकठाकै भन्न चाहिँ मिल्छ सर।
होइन, अघि तपाईँले एकदमै आगो बाले भन्नुभयो नि त सर, त्यही भएर सोधेको के मैले।
होइन, आगो बाल्यो, आगो बाल्ने प्रयास गर्यो, तर अहिले बालिरहेको छैन भन्दै थिएँ मैले।
ल, अनि बक्स अफिस कलेक्सन कति गरे त्यसो भनिदिनुहोस् अब।
बक्स अफिस कलेक्सनको बारेमा चर्चा गर्ने भने सर यो चलचित्रले अब हिजोको दिनसम्ममा, हिजोको दिन पनि खास त्यति धेरै कमाउन सकेको हामीले रिपोर्ट प्राप्त गरेका चाहिँ छैनौँ है। यो चलचित्रले हिजोको दिनमा पनि करिब करिब 15 देखि 20 लाख बराबरको कलेक्सन गरेको हामीले रिपोर्ट प्राप्त गरेका छौँ भने यो चलचित्रको टोटल बक्स अफिस कलेक्सन भनेको 7 करोड 75 लाखदेखि 80 लाखसम्म रहेको हुन सक्ने अनुमान लगाइएको छ। 7 करोड 80 लाख। अब चलचित्रको लगानी भनेको 6 करोड हो होइन। अब हिट हुनुको लागि 12 करोडभन्दा माथि कमाउनु पर्छ। अब यो चलचित्रले कमाउला कि नकमाउला त यो ठुलो प्रश्न चिन्ह खडा भएको विषय छ। अब हेरौँ के छ, अब सायद नेपालमा अब हिट होला कि नहोला भन्ने विषयमै यहाँ प्रश्न चिन्ह खडा त भइसकेको छ। अब हिट हुन चाहिँ पर्ने हो यतिको चलचित्र, तर पछिल्लो समयको क्रेजलाई हेर्ने हो भने चाहिँ अलिकति घटिरहेको हो कि भन्ने चाहिँ मानिएको छ सर। अब जनता जनार्दन दर्शकले साथ सपोर्ट दिए, एकचोटि फिल्म हेरेका मान्छेले पनि दुईचोटि, तिनचोटि, चारचोटि, पाँचचोटि हेरिदिए भने चाहिँ यो चलचित्रले बवाल गर्न सक्छ, त्यो चाहिँ भन्न सक्छ।
पैसा त्यत्रो कहाँबाट ल्याउने त नि हेर्नलाई?
पैसा त सर अब त्यही पैसा त हुँदैन, अब त्यो समस्या त्यही हो सर।
त्यही त, अब जागिर दिन्छ सरकारले, होइन?
सरकारले जागिर दिन्न केही दिन्न होइन, यो खास सरकार चेन्ज गर्नुपर्छ भनेर भन्नु भएको कुरो पनि भएन होइन। अब यस्तो छ क्या, अब कस्तो छ, जागिर छैन। अब एउटा फिल्म हलमा लाग्यो भने चाहिँ होइन मल्टिप्लेक्सहरूमा गएर हेर्न मन लाग्छ फेरि आजकल फेरि होइन, सिङ्गल स्क्रिनभन्दा पनि चट्ट हेर्न गयो। अब कपी सपी एमआरपीमा भन्दा कममा चाहिँ बढी बेच्न नपाउने भन्ने रुल्स आए पनि फेरि कुरो उयो जसरी नि एमआरपी नै महँगो राखेर चाहिँ बेचिरहेछन् होइन, कुरो उयो जसरी पनि एउटा फिल्म हेर्न जाँदाखेरि 700-800 हजार रुपियाँ सकिन्छ। अब एक महिनामा चारवटा फिल्म लाग्छ, 3-4 हजार रुपियाँ ए गर्लफ्रेन्ड लिएर गयो भने त अझै बढी घाटा लाग्ने स्थिति छ होइन, हो भनेपछि त अब के 10,000को जागिर पाउँछ नेपालमा, अनि त्यसपछि 3-4 हजार चाहिँ फेरि एक्लै गयो त्यो पनि है।
अझै गर्लफ्रेन्ड सर्लफ्रेन्ड लिएर गयो भने त यहाँ त धेरै सिद्धिन्छ। एक्लै गयो सिद्धिन्छ।
4,000 रुपियाँ फिल्मकै लागि छुट्याउनु पऱ्यो भने त यहाँ त बर्बाद स्थिति भएन। घरमा के खाने? आलु खाने। घरमा के खाने?
आलु।
आलु हो। त्यही भएर यो मान्छेलाई चाहिँ अब समस्या छ क्या नेपालमा, जागिर सागिर केही छैन है। त्यो कारणले गर्दा यसो शनिबारको दिन फिल्म हेर्न जाऊँ भन्ने पनि अवस्था कतिपय अवस्थामा गाह्रो भइरहेको पनि देखिएको छ।
सही।
त्यो कारणले गर्दा नेपालमा यदि चलचित्र क्षेत्रको विकास गर्ने हो भने नि सरकारले चाहिँ यो बेरोजगारीको पनि व्यवस्थापन गरेर रोजगार सिर्जना गर्नुपर्छ, त्यसपछि चलचित्र क्षेत्रको पनि विकास हुन्छ सर।
हो हो, सही हो, सही हो,
मेरो सिद्धान्त यो, तपाईँहरूलाई के लाग्छ कमेन्ट बक्समा लेख्न नबिर्सिनु होला।
सही हो, सही हो, सही हो। हुन्छ, अब हामी चर्चा गरौँ चलचित्र तेल भिसा अनि अग्निदहनको है।
ओके सर, हो हो हो।
अग्निदहन त पतन भइसक्यो, अब के चर्चा गर्ने हो र होइन, तर पनि तपाईँले भनिदिनुहोस् केही मन लागेको कुराहरू। तेल भिसाको अवस्था के छ?
अग्निदहन त सिद्धियो सर। अग्निदहनको अब त्यही एउटा सो हो, त्यो धिक्री धिक्री पारेर दिएको छ होइन, त्यो पनि कुन दिन हटाइदिन्छ त्यो अब म हेरिरहेको छु कुन दिन हट्छ भनेर, कुन दिन मिल्किन्छ भन्ने कुरा।
मिल्किन्छ।
अब यसको त कलेक्सन छैन, केही हजार कमाइरहेको छ, माड लाउने पैसा पनि कमाइएन यो चलचित्रले भन्ने कुरा आइसकेको छ होइन। भनेपछि गाह्रो छ अग्निदहनलाई है, यो देखियो। अब तेल भिसाले चाहिँ अलिकति फड्को मारेको छ हिजोदेखि अलिकति फड्को मारेछ। फेरि फड्को भन्नाले तपाईँले सोच्नु होला फेरि एक्सपोनेन्सियल ग्रोथ हो, बवाल आगो धमाका गऱ्यो भन्ने सोच्नु होला, त्यस्तो चाहिँ छैन। तर केही पहिलाको भन्दा अलिकति राम्रो भएको अवस्था देखिएको छ चलचित्र तेल भिसाको। अलिकति विपिन कार्कीको स्टारडम देखिएको कि क्या हो जस्तो पनि देखिएको छ होइन। मैले पुरा है तेल भिसाको अब त्यो हामीले युट्युबहरूमा यताउता होइन फेसबुकहरूमा पनि भिडियो देखिन्छ कि पुरै रुँदै निस्किएन कि तेल भिसा चलचित्र हेरेर के हलमा डुवा के डुवा रोएका छन् है। म त फेरि रोइनँ यो चलचित्र हेर्दा खासै होइन।
त्यो अन्तिमको अङ्ग्रेजीले कसरी रुवाछ है?
अङ्ग्रेजीले शुद्ध मान्छेलाई रुवाइदिएछ क्या यो चलचित्रमा त, त्यस्तो म त अचम्म परेँ कि,
तपाईँ मजाक गर्नुहुन्छ यार।
मजाक होइन क्या सर, अङ्ग्रेजीले रुवायो कि सर, अचम्मै भयो नि त यो त होइन। बब्बाल रोशन मान्छेहरू है, इमोसनल त म नि भएको थिएँ चलचित्र हेर्ने बेलामा। जस यतिको चलचित्र हिट हुनुपर्छ त्यो चाहिँ मेरो पनि सिद्धान्त हो। अब ठिक छ, चलचित्रले खास बबाल गर्न सकेको त छैन, तर जस ठिकठाकै कलेक्सन गरिरहेको छ। अब कलेक्सनको बारेमा चर्चा गरौँ है त।
ल।
ओके, अब कलेक्सनको विषयमा चर्चा गर्ने हो भने हिजो यो चलचित्रले करिब करिब 30 देखि 35 लाख कमाएको हामीले रिपोर्ट प्राप्त गरेका छौँ। अलिकति राम्रो गरेको छ है हिजो चाहिँ यो चलचित्रले। यसरी यो चलचित्रको टोटल बक्स अफिस कलेक्सनलाई हेर्ने हो भने 2 करोड 20 लाख बराबरको रहेको हुन सक्ने अनुमान लगाएको छ। अब अस्तिको दिनसम्ममा चाहिँ यो चलचित्रको 1 करोड 95-96 लाखसम्म भएको अनुमान लगाएका थियौँ भने हिजोको दिनसहित जोडेर चाहिँ 2 करोड 30 लाखभन्दा 2 करोड 30 लाख बराबरको रहेको हुन सक्ने अनुमान लगाइएको छ यो चलचित्रको बक्स अफिस कलेक्सन। र आजको दिनमा पनि केही अलिकति राम्रो गर्छ कि भन्ने सम्भावना चाहिँ छ। सो अलिक घटेको त देखिएको हो, तर अलिकति थोरै अकुपेन्सी अनि त्यसपछि एडभान्स बुकिङ यसमा चाहिँ सुधार आएको छ भन्न सकिन्छ चलचित्र तेल भिसाको।
सही हो, सही हो, सही हो। हुन्छ, अब हामी चर्चा गरौँ चलचित्र बाह्र गाउँको बारेमा है। बाह्र गाउँले कतिको पटाका मचाएको छ, के हो सर? आज त झन् सो घटेको छ भन्ने सुन्नमा आएको छ, के हो सत्य तथ्य कुरो यसो बताइदिनुहोस् न।
कहाँ सो घट्छ सर? यो चलचित्रले 4वटा सो पाएको थियो, आज 3टा पायो, एउटा मात्रै घट्यो।
अनि एउटा त घट्यो नि त, किन घट्यो एउटा भन्ने कुरो भयो कि?
एउटा घटेकोलाई चाहिँ के अब यस्तो छ, एउटा घट्यो, अब यो 50 दिनमा आएको छ नि सर यो चलचित्र, अनि यो त अब दर्शकहरू डिमान्ड गर्यो भने बढाइदिने हो, नत्र भने त खासै सो त दिँदैन नि त यति बेला त। 50औँ दिनमा पनि सो मात्रै सो पाउनु त कहाँ हुन्छ र होइन, त्यस्तो हुँदै हुँदैन। जति कमाउने सुरुवातमा हो। यदि बाह्र गाउँ चलचित्रलाई सुरुवातको समयमा बब्बाल सो दिएको भए चलचित्रले 50 करोड कमाउँथ्यो भनेर अझै पनि धेरै मान्छेहरू यहाँ गुनासो गरिरहेको अवस्था छ कि। तर के गर्ने अब दिएन, अब प्रतिस्पर्धाको चपेटले गर्दा अलिकति कम कमाएको यो चलचित्रले, यो चाहिँ भन्न सकिन्छ। तर पछिल्लो समयमा पनि सँगै रिलिज भएका चलचित्रहरू कता मिल्के कता मिल्के होइन, तर यो चलचित्र टिकेर बसिरहेको छ।
हो,
अब भोलिको दिन 51 दिन मनाउँदैछ यो चलचित्रले। हुन त हामीले हिजो नै 50 दिन भयो भन्ने पनि यता गोविन्द साईले को पोस्ट हेरेर 50 दिन भएछ भन्ने मानेका थियौँ। पछि फेरि यसो गन्दाखेरि त आजको दिनमा भएर चाहिँ 50 दिन त पात्रोमा पुरै गन्दाखेरि छ भनेपछि आज 50 दिन भएको छ। अब भोलि 51 दिन मनाउँदैछ। अब बाह्र गाउँको फ्यानहरूको लागि त खुसीको कुरा होइन त, पुरा केक काटे पनि भयो, केक काटे पनि भयो, पार्टी गरे पनि भयो।
लास्टै खुसीको कुरा हो नि त।
भोलि फेरि शुक्रबारको दिन पनि परेछ है। ल एकदम बबाल दिन भयो। विराज भट्ट र समीर भट्टको फ्यानहरूको लागि धमाका भोलि 51 दिन मनाउँदैछ यो चलचित्र होइन। जस राम्रो गरिरहेको छ। यो चलचित्रको टोटल बक्स अफिस कलेक्सनको बारेमा चर्चा गर्ने हो भने 26 करोड 14 लाख बराबरको रहेको हुन सक्ने अनुमान लगाएको छ टोटलमा। अब लगभग 51 दिनपछि चाहिँ के हुन्छ त्यो चाहिँ हेर्न बाँकी छ। भोलिको सो यदि आज हेर्ने हो भने चाहिँ प्रिमियम सो एउटा मात्रै देखिएको छ, सायद अब बेलुकासम्म अथवा भोलि बिहानसम्म फेरि सो थपिन पनि सक्छ। अब हेरौँ, अब हिजो पनि त्यस्तै देखिएको थियो, आज प्रिमियम सो देखिएको थियो, फेरि पछि 3टा सो चाहिँ देखिएको थियो है। यस्तो छ स्थिति। जस राम्रो छ, चलचित्रले 51 दिन मनाउने भयो, प्रष्ट भयो। अब 100 दिन पनि मनाउँछ क्या हो, यो सम्भावना पनि देखिएको छ।
सही
कमसेकम एउटा हलमा टिकिरहेर चाहिँ 100 दिन पनि मनाउनु पर्छ यो चलचित्रले। यतिको चलचित्रले 100 दिन मनाएन भने त यो त हाम्रो लागि अलिक दुःखको कुरा भयो नि त सर। त्यो चाहिँ हाम्रो पनि सिद्धान्त हो।
सही हो, सही हो, सही हो,
अब मनाओस्, हाम्रो शुभकामना रहेको छ।
सही हो, सही हो, सही हो। हुन्छ, अब हामी चर्चा गरौँ चलचित्र पूर्णबहादुरको सारङ्गीको बारेमा है।
हजुर हजुर,
पूर्णबहादुरको सारङ्गीलाई कतिको दर्शकहरूले साथ र सपोर्ट दिएका छन्, अहिले पनि हलमा सो बढेर उल्कै गरेको छ भन्ने सुन्नमा आएको छ, के गरेको छ यसो भनिदिनुहोस्।
यस्तो छ कि सर, पूर्णबहादुरको सारङ्गी चलचित्र भनेको अलिकति तपाईँको धेरै नै तहल्का पिटेको चलचित्र भयो कि। यतिको तहल्का त अहिलेसम्म कुनै फिल्मले पिट्न सकेको थियो त नि, थिएन नि त।
सकेको छैन नि।
हेर्नुहोस्, बेरोजगारीको समस्या हामीले अघि जुन कुरा गऱ्यौँ नि, मान्छेको खोल्टीमा पैसा यहाँ लागु भएन कि यो अपवादको केस हरेक ठाउँमा हुन्छ भन्ने थियो नि, हो यहाँ भएन।
यहाँ लागु भएन फेरि।
नेपालमा बेरोजगारी छ, मान्छे पैसा छैन छैन भन्ने कुरा छ, तर यो चलचित्र हेर्न भने हरेक मान्छे गएको छ।
हो त नि,
चाहे खाजा खाने पैसा कटाएर होस्, चाहे चाहिँ तपाईँको चाहिँ हुन्छ नि आफ्नो दैनिकी खर्च कटाएर होस्, चाहे बरु थोरै भात खाएर होस् होइन, मान्छे यो फिल्म हेर्न गएकै छन् कि।
हो के
कतिपय त भनी पनि रहेका छन्, ए गरिबको फिल्म देखाएर गरिबहरूलाई नै लुटिरहेको छ यो चलचित्रले भनेर होइन। तर वास्तविकता देखाएको फिल्म हो भन्ने भने एउटा एजुकेसनल मुभी हो नि त होइन। जे भए पनि मान्छेलाई मोटिभेसन अनि पढाइ भनेको कति इम्पोर्टेन्ट हुन्छ होइन, शिक्षाको महत्त्व कति हुन्छ यो समाजमा। जति पनि यो छुवाछुत भेदभाव होइन, तल माथि धनी गरिबको जति पनि यो विभेद छ नि, यो सब केले हटाउन सक्छ? एउटा मात्रै तरिका भनेको यो शिक्षा। शिक्षाले मात्रै त्यो सम्पूर्ण डिस्क्रिमिनेसनहरूलाई इन्ड गर्न सक्छ भन्ने कुराको ज्वलन्त उदाहरण यो चलचित्र आफै हो।
हो
हुन त यसलाई अब आरोप लागेको छ, मुद्दा लागेको छ, विभिन्न किसिमको चलिरहेको छ, तर पनि चलचित्र आफ्नै रफ्तारमा यति बवाल दौडेको छ कि, यति बवाल दौडेको छ कि अब उसलाई भेटाउन त गाह्रो छ सर।
ल
चितुवालाई कहिले पनि खरायोले भेट्न सक्छ? सक्दैन नि। हो, त्यस्तै स्थिति भएको छ। अब पूर्णबहादुरको सारङ्गी भनेको चितुवा हो, अन्य चलचित्रहरू खरायो भयो क्या सर। अब कसरी भेट्ने त्यो?
कछुवा र खरायोमा त फेरि कछुवा जित्छ नि त।
कछुवा र खरायोको कुरा मैले गरिनँ नि सर, चितुवा र खरायोको कुरा गरेँ मैले।
सही हो, सही हो।
चितुवालाई खरायोले जित्छ त? जित्दैन। हो, पहिलासम्म त कछुवा र खरायोको कुरा थियो, अब यहाँ आइदियो चितुवा के।
चितुवा
हो, कहिलेकाहीँ टाढाबाट हेर्दाखेरि भैँसीलाई पनि के देखिन्छ भने हात्ती जस्तो देखिन्छ अरे के, अगाडि आएर हेर्दा त भैँसी र पाडो देखिँदो रहेछ अरे।
हो
हो, त्यस्तै गरी सुरुमा यो चलचित्रले बवाल गरेको थिएन नि त, 10-15 लाखबाट सुरु गरेको थियो आफ्नो कलेक्सन होइन। पछि त यस्तो बवाल गरे, अलिअलि गर्ला अलिअलि गर्ला भनेको त आमामामा ग्रोथ यति माथि गयो कि यति माथि गयो कि अब यसको साम्राज्यलाई ध्वस्त गर्न त लगभग लगभग अन्य चलचित्रहरूलाई त लास्टै नै गाह्रो अवस्था छ।
हो
अब सक्दै सक्दैनन् भन्न त मिल्दैन। इतिहास भनेको त बारम्बार दोहोरिरहने कुरा हो होइन। इतिहास तोडिने फेरि खडा हुने, तोडिने खडा हुने चिज हो इतिहास भनेको, साम्राज्य भनेको त्यो सधैँ एउटैको साम्राज्य त कहिले पनि हुँदैन। जस तोड्न गाह्रो छ यो चलचित्रको साम्राज्यलाई, यति चाहिँ प्रष्ट भन्न सकिन्छ।
सही हो, सही हो, सही हो। जस धमाका गरेको छ, पटाका मचाएको छ होइन।
धमाका बवाल गर्यो।
अनि कलेक्सन चाहिँ कति गरेको छ यसले?
यो चलचित्रको बक्स अफिस कलेक्सनको बारेमा चर्चा गर्ने भने सर, यो चलचित्रले हिजोको दिनसहित गरेर हिजोको दिनमा पनि करिब करिब यो चलचित्रले 60-70 लाख बराबरको कलेक्सन गरेको हामीले रिपोर्ट प्राप्त गरेका छौँ। यसरी यो चलचित्रको टोटल बक्स अफिस कलेक्सन भनेको 46 करोड 30देखि 40 लाख बराबरको रहेको हुन सक्ने अनुमान लगाइएको छ।
भाइ
46 करोड 30देखि 40 लाख है। जस बवाल गरेको छ भन्न सकिन्छ, धमाका गरेको छ भन्न सकिन्छ। 50 करोड त मजाले पुरा गर्छ, त्यहाँभन्दा माथि पनि जान्छ मजाले। जस पुष्पा 2 आउनुभन्दा अगाडिसम्म चाहिँ यो चलचित्रले धमाका मचाउँछ, यो चाहिँ प्रष्ट रूपमा देखिएको छ।
जस पुष्पा दुईसँग पनि भिड्ने सङ्केत चाहिँ देखियो होइन।
अरू चलचित्र भिन्न सक्दैन, यही एउटा चलचित्र हो पुष्पा 2सँग पनि भिन्ने हो।
सही हो, सही हो, सही हो। अनि अन्तिममा के भन्न चाहनुहुन्छ?
अन्तिममा मेरो सन्देश यही छ, नेपाली चलचित्र माया गरौँ, नेपाली चलचित्रलाई साथ सपोर्ट दिउँ। विशेष गरी तपाईँले आज कुन चलचित्र हेरेर आउनुभयो कमेन्ट बक्समा लेख्न नबिर्सिनु होला। तपाईँहरू कसको फ्यान हुनुहुन्छ त्यो पनि कमेन्ट बक्समा लेख्न नबिर्सिनु होला। तपाईँहरू कुन चलचित्र हेर्ने योजना बनाउनु भएको छ, खुल्टीमा दाम छ भने त अब चलचित्र हेर्न पर्यो, कुन हेर्ने योजना बनाउनु भएको छ कमेन्ट बक्समा लेख्न नबिर्सिनु होला। अर्को भिडियोमा फेरि यस्तै फिल्म रिभ्यू बक्स अफिस कलेक्सनसँग सम्बन्धित भिडियो ल्याउँछु। त्यतिसम्मको लागि have a good time, bye bye.
Bye bye.